एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
बनाएकै हो।
ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
ट्राफिक नियम उहाँले चाहिँ पालना नगरेर नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ। एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना नगरेर
सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि हो।
हो, मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिले पनि। सुन्नु न,
कारमा कसलाई फ्लाइङ किस दिनुभयो थाहा छैन।
सुन्नु, होइन, मैले के भनिनँ भने तपाईँले के चाहिँ बुझ्नु हुँदैन भने, मैले के भनिनँ भने ट्राफिक नियम यसले मान्नुपर्छ, उसले मान्नु हुँदैन, अथवा यसले चाहिँ मान्नै पर्छ, उसले चाहिँ नमाने पनि हुन्छ भनेर मैले ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने।
ए बहिनी, तिमीले आँखा खोलेर चाहिँ के ख्यास्यौ अहिलेसम्म? जति तिमीले आँखा खोलेर ज्ञानहरू लिएको छ नि, त्यो मान्छेले आँखा बन्द गरेर तिमीभन्दा धेरै ज्ञान लिएको छ। तिमी जस्तो मान्छेहरू दुई हात दुई खुट्टा दुई कान भएर पनि एउटा मानव बन्न नसकेका मान्छे, एउटा मानव हुन्छ नि चेतनशील मान्छे बन्न नसकेका व्यक्ति हो भनेपछि ऊ हुन्छ नि अपाङ्ग भए पनि दुईटा आँखा देख्न नसक्ने भए पनि ऊ एउटा चेतनशील मानव बन्न सकेका मान्छे हो। तिमीहरू त्यति बिच त्यति फरक हो। तिमीहरू गुइठे, तिमीहरू माटो खाने नै हौ, ऊ अन्न खाने हो, त्यति फरक हो। साँच्चीको भनेको यदि अन्न खाने हुन्थ्यो भने तिमीहरूले यति गाली चाहिँ गर्थेन होला। अनि आँखा खोलेर दुनियाँ हेरेर इमेजिनेसन गरेको छ नि, त्यो मान्छेले नि इमेजिनेसन मात्र आँखा बन्द गरेर दुनियाँ इमेजिनेसन गरेको छ। देश बनाउँछु भनेर हिँडेको छ, देश कसरी बनाउनुपर्छ भन्ने कुरा धारणा राखेर उसले देशप्रतिको माया राखेर ऊ अगाडि बढेको छ। अहिले आएर तिमीले भन्छौ अपाङ्ग भयो माया गरेर, माया गर्यो, साँच्चीकै तिमीले माया गर्यौ? उसलाई कसरी डुमेर अपाङ्ग रे अन्धो रे तिमीले भन्न लागेको शब्द हो यो? साँच्चीकै तिमीलाई लाग्छ तिमीले जायज हो? तिमी हर्क साम्पाङको समर्थक हो, मैले माने। उसले के भनेको छ? हर्कलाई त अरू कुनै शब्द भनेको छैन नि। हात छोडेर बाइक चलाउने एउटा माननीय नियम हामीलाई सिकाउनुहुन्छ भनेर भन्यो, सही कुरा गरेको होइन? नियम बाहिर गइसकेपछि नियमको कुरा त ल्याउनु पर्यो त। नियम बाहिर गएर नियम सिकाउन खोजेपछि त्यो कुरा गर्नु परेन। त्यही कुरा गर्दाखेरि तिमीहरू एउटा मात्र लाइन हो क्या, हात छोडेर बाइक चलाएर हामीलाई नियम सिकाउनु भयो भन्ने शब्दले तिमीहरू यतिसम्म अराजक, यतिसम्म हुन्छ नि गलत शब्दका चयनहरू गर्यो नि, यति शब्द गलत शब्द चयन गरेर उसलाई प्रयोग गरेर गाली, आमामामामामा कतिसम्म गाली गरेको, मुख छाड्ने त्यत्तिकै छोडौँ न, उसको शारीरिक बनावटको कुरा छोडौँ, उसको आमा बहिनी दाजु दिदी उसको सबै शाखा सन्तलाई पुग्ने तिमीहरू गाली गर्छौ कि। जति तिमीहरूले आँखा हेरेर दुनियाँ देखेका छौ नि, त्योभन्दा बढी चाहिँ हुन्छ नि रमेश प्रसाईले आँखा बन्द गरेर दुनियाँ देखेको छ र दुनियाँ इमेजिनेसन गरेको छ क्या। साँच्चीकै तिमीहरू कसम भनेको नि, तिमीहरू भनेको नि आँखा खुलेर पनि एउटा मानव बन्न नसकेका मान्छे हो, तर ऊ आँखा बन्द भएर पनि एउटा मानव बन्न सकेका मान्छे हो कि। तिमी जस्तो मान्छे भनेको नि दुई हात दुई खुट्टा दुई कान दुई आँखा हुन्छ नि नाक भएर पनि एउटा मरेको लास भएको मान्छे भनेपछि ऊ दुई आँखा बन्द भएर पनि उसले आफ्नो कपडा फेर्न नसके के भयो त? देशको मुहार फेर्छु भनेर हिँडेको छ, देशको मुहार फेर्ने कुराहरू ल्याएको छ, देशलाई मुहार फेर्ने मुद्दाहरू उठाएको छ। तिमीले गएर फेर्दैछौ लुगा? तिमीलाई त घरमा आएर समस्या परेको छैन होला, मलाई जहाँसम्म लाग्छ उसको परिवारले हेर्दैछ होला, सबै आफन्तीले हेर्दैछन् होला, आफ्नो घर परिवारसँग समस्या छ त उसलाई घर परिवारसँग समस्या छ होला, ऊ अन्ध भयो ऊ अपाङ्ग भएको कारण तिमीलाई समस्या छैन होला। यदि समस्या छ भने उसलाई चाहिँ तिमीले भन्नु पर्थ्यो, तर समस्या बिना नै उसलाई यसरी उसको शारीरिक बनावटलाई लिएर तिमीले गाली गलोच गर्नु चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम एकदम गलतभन्दा गलत हो शब्द हो। रमेश प्रसाईलाई अहिले गाली गर्नेको ओहिरो देखेर त मलाई अचम्म लागेर आएको साथीहरू, उसको कमेन्ट सेक्सन खोलेर हेरेको सबै माटो खानेतिर गरेका छन्। उनीहरू अन्न खाने त होइन, तिम्रो अन्न खाने हुँदा पनि होइन, तिम्रो।
यो घन्टेको झोलेले बल्ल स्वीकार्यो है, गालीको वर्षा वर्षाउनेहरू चाहिँ अन्न खाने नै होइन भनेर। हो, तिमीहरू पनि त्यही क्याटेगोरीमा पर्छौ। तिमीहरू बिना कारण हर्क साम्पाङलाई त तेरो गुइठे क्युआर कोड क्युआर पार्टी भन्दै गालीको वर्षा वर्षाउँछौ नि, तिमीहरू अन्न खाने नै होइनौ। रमेश प्रसाईलाई त माटो समर्थकहरूले कारण देखाएर गालीको वर्षा वर्षाइरहेको छ। तिमीहरू कुनै कारणै बिना एकजना इमान्दार नेतालाई गिराउनुको लागि, टिक्नु नदिनको लागि गालीको वर्षा वर्षाउनेहरू तिमीहरू चाहिँ अन्न खाने, अनि त्यही काम गर्दाखेरि त्यही पनि रिजन देखाएर तेरो नेतालाई गालीको वर्षा वर्षाउँदाखेरि चाहिँ अन्न नखाने।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईज्यूले चाहिँ माटो पार्टीका केही समर्थक र माटो पार्टीका केही माननीयज्यूहरूको प्रश्नहरूको चाहिँ एन्सर दिएका थिए हैन। उनले खासै केही पनि भनेका थिएनन्। एउटा माननीय भइसकेको व्यक्तिलाई बेसिक ट्राफिक नियम पनि थाहा छैन रहेछ, अनि त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी प्रश्न उठाउने भनेर चाहिँ एउटा उहाँले चाहिँ ठ्याक्कै खासै त्यस्तो ठुलो पनि होइन, सानो कुरा चाहिँ आलोचना गर्नुभएको थियो माननीय हर्क साम्पाङको विषयमा लिएर चाहिँ। तर त्यति मात्रै उहाँले संसदमा के बोलिदिनु भएको थियो अहिले सामाजिक सञ्जालमा हेर्नु भने उहाँलाई गालीको ओहिरो आएको छ। त्यो गाली गर्ने व्यक्तिहरू भनेको यो दुईटा आँखा देख्ने नै व्यक्ति हो, यो दुईटा आँखा मजाले देख्ने व्यक्ति हो, तर सबै कुरा थाहा पाइ यिनले अन्धो अपाङ्गो के के हो के के यिनीहरूले भनेको त नि। म यी माटो पार्टीका समर्थकहरूलाई केही पनि भन्न चाहदिनँ, केही पनि भन्न चाहदिनँ। तिमीहरू गर्न चाहन्छौ भने राजनीतिक हिसाबले कसैलाई बहस गर, तर कसैको अपाङ्गो माथि चाहिँ बोलेर भ्युज कमाउने काम चाहिँ तिमीहरू बन्द गर। यसले तिमीहरूलाई फाइदा दिँदैन। यो संस्कार तिमीहरूलाई संस्कार दिने गुरुहरूले सिकाएको संस्कार होइन। तिम्रा राजनीतिक गुरु हर्क साम्पाङले सिकाएका होलान्, तर यो गलत शिक्षा चाहिँ सिकाएका छन्। यो बाटो त्याग। तिमीहरू राजनीतिक बहस गर, राजनीतिक कुरा गर, राजनीतिक शब्द बोल, त्यसमा ठुलो कुरा छैन। आफ्नो विचार जुनले पनि सोसल मिडियामा राख्न पाउँछ, तर यसरी मान्छेको कमजोरीलाई नै देखिदेखि पनि आँखा नदेखे जस्तो चाहिँ नगर। यसले भलो कसैको पनि हुँदैन। धन्यवाद।
साथीहरूले गरिब देख्यो भने धपाइहाल्ने।
हो भाइले सही भन्यो, क्यारे गरिब दुखी जनता सबलाई हर्केले ढुङ्गा र गिटी खुवाएर पालेको छ। अब क्युआरमा भिख मागेको पैसा, क्युआरमा चन्दा उठाएको पैसा त के अरे श्रम पिता श्रम माता चमेली समेलीहरूसँग मोजमस्ती गर्दै सकिहाल्यो। क्युआरमा भिख मागेको 3 वर्षसम्म क्युआरमा भिख मागेको पैसा त के अरे श्रम पाता र श्रम माता र श्रम पितालाई मासु भात खुवाउँदै ठिक्क भइहाल्यो होइन। अनि गरिब दुखी जनतालाई त के दिनु, गरिब दुखी जनतालाई जति सबै हर्केले पालेको छ ढुङ्गा र गिटी खुवाएर। अनि के अरे अब त्यत्रो अब हर्केको हलीहरू उमा चामलिङ राईदेखि विभिन्न हर्केको हलीहरूले सिंहदरबार जलाएको भिडियो बाहिर आइरहेछ। अब त्यो बाहिर आए पनि लाज पचाएर सरम पचाएर गति छाडेर बालेन शाहको पछाडि सिंहदरबार जलेको क्या अरे सिंहदरबार जलेको भिडियो राख्ने, फोटो राख्ने अनि बालेन शाहको बदनाम गर्ने पनि हर्केको हली मात्रै भए त हुन्थ्यो नि। एमाले, काङ्ग्रेस, माओवादी भए जति सबै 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 पार्टीहरू बालेनको पछि भए जति सबै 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 देशद्रोहीहरू बालेनको पछि। अनि त्यहाँबाट के अरे फेरि बालेनले 2/3 बालेन प्रधानमन्त्री, अब 30 वर्षसम्म बालेन 2/3 प्रधानमन्त्री। किनभने तँहरूको हर्कत, तँहरूको बेगोरा, तँहरूले जात धर्म उचालेको देखेर, तँहरूको हरेक गतिविधि देखेर भए पनि बालेन सुतेरै बसे भने अब हामी 10-20 वर्ष चाहिँ बालेनलाई भोट हाल्ने हो। एक त बालेनले देश र जनताको लागि काम गरिरहेछ, 2 महिना त भयो, 2 महिनामै तँहरू रुन थालिसकिस्। अब 5 वर्षमा तँहरूको हालत के होला? 5 वर्षमा धेरै कुरा परिवर्तन भइसक्छ क्या। किनभने अब समय नलाग्ने कुराहरू, तत्काल हुने कुराहरू त कति धेरै कामहरू देश र जनताको लागि कति धेरै राम्रो राम्रो कामहरू भइरहेछ तत्काल हुने होइन। तर जुन कुरामा समय लाग्छ त्यो कुरामा त समय लाग्छ नि त। त्यही भएर अब के गर्छस् त हर्केको हलीहरू, अब जात उचाल, धर्म उचाल, रो करा, बालेनको खुट्टा तान, भ्रमछर, क्या अरे भएको नभएको कुरा गर, भ्रमछर, त्यही गर्दै बस्ला। अब रुँदै रुँदै त्यही गर्दै बस होइन। अनि त्यहाँबाट सकेनस् भने अरूलाई हुत्याएर सुत्याएर भन, हुत्याएर हो कि सुत्याएर त समय आएपछि तँहरूलाई देखाउँछ होइन। अनि अब दम भए बरु सिधै घोषणा गरेर आइजा क्यारे, होइन भने किन उचाल्दै उचाल्दै यसो डल्लर सल्लर 2 बोरा चामल सामलमा यसो समूह भेला पार्दै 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 आफ्नो समूह अलिकति बढाउनको लागि हामीदेखि डरले हो कि किन हो नि आफ्नो समूहहरू यसो भेला पार्दै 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 2 बोरा चामल र यसो 200-400 डलरमा समूहहरू अलिक बढी बढी भेला पार्न कसरी सकिन्छ भन्दै भ्रम सर्दै हिँडिरहेछ लाइभमा। अनि त्यहाँबाट अरूलाई डरपोक सर्पोक भन्यो, अरूको भ्रम छरो, बालेनको खुट्टा तानो हो नि। गरिब दुखी जनतालाई सबलाई हर्केले ढुङ्गा र गिटी खोला पालेको छ, हो हर्केले पालेको छ।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने। यस्ता यस्ता भुस्तिके बिना कामको कबाटीहरू सांसद भएपछि यस्तै हुन्छ। अस्ति बालेन्द्र शाहले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दा यस्तो गरेर ठ्याप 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 गरिरहेको थियो। अनि अहिले चाहिँ फेरि भन्छ हर्क साम्पाङको खेतो खनेको छ, नियम कानुन थाहा भएन रे। त मुला त कुकुरलाई भन्दा थाहा छ बढी।
झन् अलिकति अपाङ्ग भनेर माया गर्यो, अलिकति यो गर्यो, हेप्न थालिहाल्ने कि नुनको सोझो गरेको हो सांसदहरू। तिमीहरूको प्रधानमन्त्रीले नराम्रो गरेको त केही देख्दैन होला तिमीहरूले।
सुन्नुभयो हर्केको झोलेनीहरूले के बोलिराखेको छ? घरि चाहिँ अन्धो भनेको छ, घरि कसैले चाहिँ फेरि समलिङ्गीहरू अन्धोहरू रासपमै छ अनि काहीँ नभएको हाँडी गाउँमा भनेर भनिराखेको छ। अन्धो अनि त्यहाँदेखि चाहिँ समलिङ्गीहरू चाहिँ मान्छे होइन, बोल्ने पनि तरिका हुन्छ क्या। अनि अर्को कुरा, तैँले आफ्नो लुगा फेर्न नसक्नेले देश बनाउने त्यो भन्यो नि त, तैँले गएर फेरिदिएको छस् कि हर्केको झोलेहरूले गएर फेरिदिएको छस् कि हर्केले गएर फेरिदिएको छस् उहाँ रमेश प्रसाईको लुगा? तेरो हर्के मेन्टलमा इस्यु भएको मान्छेले त्यसले के को लागि काम गर्यो, त्यसको लागि के काम गर्यो, देशको लागि राम्रो काम के गर्यो? मलाई एउटा मात्रै राम्रो काम देखाऊ। तेरो हर्के प्रधानमन्त्रीले क्युआरबाट चाहिँ नेपालीहरूलाई लुट्ने काम बाहेक के गरेको छ? किन कम्पेयर गरिराखेको छौ? रमेश प्रसाई उहाँले आँखा देख्नुहुन्न, तर उहाँले आँखा नदेखे पनि उहाँले कति धेरै काम गर्नुभएको छ समाजको लागि। उहाँले समाजसेवी काम गर्नुहुन्छ, उहाँ गायक पनि हो, उहाँले धेरैवटा गीतहरू पनि गाउनु भएको छ। तर उहाँको आँखा नदेखे पनि उहाँ कति धेरै ट्यालेन्टेड हुनुहुन्छ जनताको लागि होइन, गरिब दुखीहरूको कति लागि कति धेरै कामहरू गरिराखेको छ क्या। अनि कम्पेयर गर्ने कहाँको हर्के अनि कहाँको चाहिँ रमेश प्रसाई। अनि त्यो हर्केलाई रमेश प्रसाईको खुट्टा मुनि राख्दा नि सुहाउँदैनस्, बुझिस्? रमेश प्रसाईको खुट्टा मुनि राख्दा पनि सुहाउँदैनस् हर्के फर्केलाई, बुझिस् कि नै? लाज भन्ने हुन्छ कि हुँदैन? त भाइरल हुनका लागि सोसल मिडियामा आएर भाइरल हुन, लाइक भ्युज फलोवर्सको लागि मेरो बारेमा पनि कति धेरै कुराहरू जे पाए त्यही बोलिराखेको छ अरे होइन। म तेरो भिडियोहरू पत्ता हेर्दिनँ होइन। लाइक भ्युज फलोवर्सको लागि त्यति धेरै पनि नगर बहिनी, पैसा चाहेको हो भने बरु म दिन्छु, त्यति साह्रो गर्न हुँदैन। तिमीहरू जस्तो हामी चाहिँ गलतलाई पनि गलत भन्न नसकिने खालको मान्छे होइन। कुन चाहिँ गलत कुन चाहिँ राइट भन्ने छुट्याउनु पर्छ। के काम गरेको छ तेरो हर्केले? लाज छ कि छैन तिमीहरूलाई? लाज लाग्दैन? सशक्त भएको मान्छेहरूले देशको लागि के काम गर्यो? तेरो हर्केले के काम गर्यो? पहिला भन्नुहुन्थ्यो नि, पहिलाको आमा बोजूहरूले भन्नुहुन्थ्यो कि यसरी अन्धो अनि त्यहाँदेखि अपाङ्ग मान्छेहरूलाई चाहिँ जिस्कायो अनि हेला गर्यो भने चाहिँ पछि गएर उसको छोराछोरी पनि त्यस्तै जन्मिन्छ अरे। म भगवान्सँग त त्यति धेरै बिलिभ त गर्दिनँ, प्लिज। उसको पनि पछि गएर यस्तै छोराछोरी जन्मियोस्, अन्धो अपाङ्ग त्यस्तै छोराछोरी जन्मियोस्, भगवान्ले सुनिराख्नु भएको छ भने म यही प्रार्थना गर्न चाहन्छु, उसको पनि यस्तै छोराछोरी जन्मियोस् प्लिज। मान्छेलाई हेप्न पनि सीमा हुन्छ यार। अन्धो रे समलिङ्गी रे, मान्छे होइन उनीहरू। कति धेरै कामहरू गर्नुभएको छ, कति धेरै ट्यालेन्टेड हुनुहुन्छ, कति धेरै माइन्डेड हुनुहुन्छ होइन। सोसल मिडियामा स्टन्ट गर्नका लागि, भाइरल हुनका लागि चाहिँ पाइते बोल्दिनँ। लाज गिन छैन, लाज गिन हुनुपर्छ बहिनी। पैसा डलर फलोवर्स लाइक भ्युजको लागि त्यति साह्रो नगर प्लिज है। यिनी जस्तो गोहरूलाई भिडियो उठाएर मलाई भाइरल गराउनु पनि छैन, बोल्दाखेरि होस पुऱ्याएर बोला। अनि तैँले जुन त्यो कबड्डी भन्यौ नि, कबड्डी त महाकबड्डी भन्दा खत्तम हो तेरो हर्के, तेरो प्राइम मिनिस्टर हर्के कबड्डी भन्दा पनि खत्तम मान्छे हो, कबड्डीको लेभलसम्म नै ल्याउन सक्दैन, बुझिस् नि। कम्पेयर नगर बहिनी, रासपासँग कम्पेयर नगर है। तिमीहरूको जस्तो दिमागमा गु भरिएको सांसदहरू छैन। रासपा भनेको रासपा हो, सबैजना इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। सो सिकाउनु पर्दैन तिमीहरूले है, गु भरिएको दिमाग छैन। रासपामा सबै ट्यालेन्टेड हुनुहुन्छ, यङ हुनुहुन्छ, धेरै हुनुहुन्छ। So don't compare with them.
हर्क साम्पाङले कहाँ हग्यो, हर्क साम्पाङले कहाँ मुत्यो, हर्क साम्पाङ कुन बाइक चलाएर कहाँनिर हिँड्यो, हो उसको पर्सनल लाइफमा तिमीहरू खोजी गर्दै हिँड क्या। तिमीहरूको अरू त भिजन भए पो, तिमीहरूको त भिजन नै हर्क साम्पाङ हो। हर्क साम्पाङ छैन भने त तिमीहरूले खानु हातमुख पनि जोड्नु मिल्दैन होला क्या तिमीहरूले। तिमीहरू हर्क साम्पाङ जस्तो तिमीहरूको नलेज र हर्क साम्पाङ जस्तो भिजन, हर्क साम्पाङ जस्तो सोच भएको भए त देशलाई यतिखेरसम्ममा कायापलट हुन्थ्यो, बुझिस्? म के भन्छु भने यो रमेश प्रसाई रहेछ, ए भगवान्, मनुष्य चोलामा हजारौँ मान्छेले लाछना लगाओस्, राम्रो मान्छेलाई ठगोस्, लुटोस्, ढाँटोस्, तर दैवले नठगोस् कुनै मनुष्यलाई। म यही भन्छु, युमा आमाङ पाथिभरा देवीलाई यही भन्छु, दैवले नठगोस्, सत्यको बाटोमा हिँड्नु परोस्, असत्यको बाटोमा कहिले हिँड्नु नपरोस्। हे युमा आमाङ, हे फक्ताङ, यही भन्न चाहन्छु।
रमेश प्रसाईको शारीरिक बनावटको विषयलाई लक्षित गर्दै हर्क साम्पाङले अभिव्यक्ति दिइसकेपछि रमेश प्रसाईले उनलाई फेस टु फेस बहस गर्नको लागि चुनौती दिएका छन्। उनले सामाजिक सञ्जालमा लेख्छन्, एकजना माननीय सांसदले विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएको भएछ। मैले पढ्ने कुनै किताब नहुँदा सुनेरै कलेज टप गरेको हुँ। जुन कलेजमा अधिक मास तपाईँ जस्ता दृष्टियुक्त साथीहरू थिए। तपाईँले देखेको जति मात्र सत्य हो भने तपाईँले नदेखेको देश संसारमा छैनन्, हावा छैन, मेरो महादेव र तपाईँको येशू पनि छैनन्। म प्रति सहानुभूति होइन, आफू समान भाव राख्नुहोस्। तपाईँभन्दा लाख गुणा अप्ठ्यारा जीवन बाँचेर म पनि सदनमा तपाईँसँगै उभिएको छु। मैले प्रमाणित गरिरहनु त पर्दैन, तर मेरो क्षमतामा कसैलाई शङ्का छ भने कातर भएर फेसबुकमा शरीरबारे लेख्ने होइन। जीवन र जगत कुनै विषयमा फेस टु फेस बहस गरौँ। अरूलाई नङ्ग्याउन खोज्दा तपाईँको आफ्नै चिरहरण भएको दुनियाँले देखिरहेको छ है माननीयज्यू भनेर उनले लेखेका छन्। अब हर्क साम्पाङको चित्त कत्रो छ त भन्दाखेरि यत्रो छ क्या, यत्रो। मेरो भिडियो पनि उनी समक्ष पुग्यो भने मेरो विषयमा उनले भिडियो बनाउँछन् क्या। उनले आलोचना पचाउन सक्दैनन्, आफू तल परेको उनले हेर्न सक्दैनन्, आफूले हारेको उनी रुचाउँदैनन्। अनि मलाई सबैभन्दा समाजमा मन नपर्ने कस्तो प्रकृतिको मान्छे मन पर्दैन त भन्दाखेरि बिचमा जातभात ल्याउन खोज्ने, टपरे बाहुन भन्न खोज्ने, अथवा यस्तो उस्तो राई लिम्बू नै किन नहोस् जातभात ल्याउन खोज्ने, अनि आर्थिक अवस्थाको कुरा ल्याउने, अनि कसैको शारीरिक बनावटको विषयलाई लिएर मजाक गर्ने, रूप रङको मजाक गर्ने, यो विषय मलाई पटक्कै मन पर्दैन क्या। हरेक मान्छेसँग आफ्नो क्षमता हुन्छ, हरेक मान्छे हामी जस्तै हो क्या। ऊ शारीरिक बनावटको हिसाबले कसैलाई पनि मूल्याङ्कन गर्नु हुँदैन। उसको चरित्र कस्तो छ, उसले चाहिँ डेलिभरी कस्तो दिएको छ, उसले समाजको लागि कस्तो काम गरेको छ, उसले देशको लागि कस्तो काम गरेको छ भन्ने कुरा मुख्य हो जस्तो लाग्छ। तर हर्क साम्पाङका तर्क मलाई कुनै तर्कै लाग्दैन क्या। पहिला पहिला उनलाई म खतरा लाग्थ्यो, शरम गर्ने यस्तो मेहनती मान्छे लाग्थ्यो क्या, एकदमै सरल स्वभावको लाग्थ्यो। तर पछिल्लो समयमा उनले डलरको लोभले जसरी सामाजिक सञ्जालमा बौलाउन थालेका छन्, एकदमै डलरको मोहमा उनी बौलाइसकेका छन्, उनी एकदमै अन्धो भइसकेका छन् डलर कमाउनको लागि। तपाईँले यो कुरा खोजी नीति गर्न सक्नुहुन्छ साथीहरू। उनीले दिनमा 1 लाखभन्दा बढी कमाउँछन् क्या, त्यही स्ट्याटस लेखेर। उनी त्यही कुरामा यति अन्धो भएका छन्, तथ्यहीन कुरा पनि त्यही लेखेको छ, वजनहीन कुरा पनि त्यही भित्र लेखेको छ, तर्कहीन कुरा पनि त्यही भित्र लेखेको छ, वैयात वैयात कुरा पनि त्यही भित्र लेखेको छ, कुनै वेटै नभएका, कुनै दम नै नभएका तर्क पनि त्यहीँ गरेको छ। अनि उनलाई केही कसो छैन, दिनमा 100वटा जति स्ट्याटस पुर्यायो भने अनि 100वटा जतिबाट उनकोमा त गालीको वर्षा आउँछ, त्यहीबाट भए पनि पैसा आइहाल्छ। अनि दिनमै उनले लगभग 1 लाख जति उनले इन्कम गर्छन्। त्यो भएको कारणले गर्दाखेरि उनी एकदमै अन्धो भइसकेका छन्। अब तर्कले नसकिसकेपछि मूर्खहरू चाहिँ शारीरिक बनावटतिर जान्छन्, टपरे बाहुन अथवा त कामी दबाई यस्तो जातभातको बिचमा कुरा ल्याउँछन् क्या। जब तर्कले सकिँदैन, जब आफ्नो दमले भेटाउँदैन, त्यस्तो गर्छन्। हर्क साम्पाङलाई म कुनै नेता मान्दिनँ क्या, कुनै पनि नेता मान्दिनँ। एउटा म जोकर जस्तो लाग्छ, पुरै जोकर जस्तो लाग्छ। देशप्रतिको माया हुँदैमा, देशप्रतिको प्रेम हुँदैमा नेता बन्न सकिँदैन क्या। उनी गलत इन्सान हुन्, उनी अपराधी हुन्, चोर हुन्, यो म भन्दिनँ, तर ऊ नेता कदापि होइन क्या। जोकर हो क्या, एउटा राई लिम्बूले छानेर पठाएको जोकर हो। ऊ कुनै पनि ठुलो खालको नेता, कुनै अध्ययनशील नेता, कुनै एकदमै हिस्ट्री बुझ्ने नेता, तर्कमा टेकेर बहस गर्ने नेता होइन। एकदम एकदम लो लेभलको, ग्राउन्ड लेभलको, उसँग तर्कसङ्गतले बहस गर्ने हो भने 10 कक्षा पढ्ने विद्यार्थीले पनि उसलाई जित्छ क्या। तर उल्टा पुल्टा तर्क गरेर उनले जित्न खोज्छन्। जस्तो अब भनिसके शारीरिक बनावट ल्याउलान्। अब अस्ति के भन्दै थिए त भन्दाखेरि ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेको विषयलाई लिएर यो देश बेचेको जस्तो हो र भनेर भन्दै थिए कि। अनि देश बेचेको जस्तो कसले भनेको छ? देश बेचेको जस्तो भए त तिमीलाई जेलभित्र हालिन्थ्यो होला, तिमीलाई कानुनी दायरामा ल्याएर चाहिँ ठुलै कारवाही गरिन्थ्यो होला, जेलमा दसौँ वर्ष जेल हालिन्थ्यो होला। यहाँ ठुला गल्तीको मात्रै मूल्य छ त, साना गल्तीको कुनै मूल्य छैन। साना गल्ती गर्ने मान्छेले कुनै मूल्य चुकाउनु पर्दैन। यस्तो कुरा गर्छन् क्या। यो एउटा हातले बाइक चलाएको, ट्राफिक नियम उल्लङ्घन गरेको देश बेचेको हो र रे क्या। अनि देश बेचेको मात्रै गलत हो, देश बेचेकोलाई मात्रै गलत भनिन्छ? ट्राफिक नियममा चाहिँ देश बेच्ने कुरा कहाँ आउँछ भने क्या। ट्राफिक नियम त ट्राफिक नियमसँग सम्बन्धित होला। एउटा हातले बाइक चलायो अथवा हेलमेटको फिता लगाएन, हेलमेट लगाएन, 3जना मान्छे चढे, यस्तै त हो नि।
अनि 3 जना मान्छे चढ्यो भने मैले देश बेचेको छ र भनेर तर्क गर्ने क्या। यस्तो वाहियात तर्क गर्नु। यिनीलाई नेता मान्ने पनि त्यस्तै त्यस्तै राइलीमा पनि जो पढे लेखेका छन्, जो विद्वान छन्, तिनीले कहिले पनि मानेका छैनन् यिनलाई नेता। अब त्यस्तै त्यस्तै अलिकति हर्कको कुरामा वा लाग्दिने, अलिकति जातभात हेर्ने त्यस्ता मान्छेले चाहिँ नेता मानेको हो। हर्क साम्पाङको मनमा ठुलो पाप छैन, म फेरि पनि भन्छु, उनको व्यक्तित्व, उनको चरित्र एकदमै बदमासै हुन्, उनी चोर हुन्, देश लुटी खाने पुराना राजनीतिक दल जस्तो सेरे प्रचण्ड जस्तो हुन् म भन्दिनँ, तर ऊ नेता होइन क्या, एउटा जोकरै हो क्या ऊ।
हर्क साम्पाङ यो हर्केले जिन्दगी यस्तो दनक भेटेको थिएन होला होइन। आज रमेश प्रसाईले यस्तो दनक दिनुभएको छ नि, बोलीले झापड हानिदिनु भएको छ भन्दा पनि हुन्छ होइन। संसदको रोस्ट्रममा उभिएर त्यो बोलेको सुन्दाखेरिमा मेरो चाहिँ कान यस्तो पवित्र भयो, यस्तो ठन्डा भयो नि मलाई एकछिन चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ रमेश प्रसाईको भनाइ, तपाईँहरूले कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ गजबै लाग्यो, एकदमै मन पर्यो क्या होइन। यो मान्छेलाई यस्तै तरिकाबाट सम्झाउन पर्ने छ क्या होइन। यो मान्छे आफूले गरेको चाहिँ गल्ती नै होइन भन्छ, अरूले चाहिँ राम्रो गर्दा पनि यसले नराम्रो गर्यो भन्दै खालि विरोध गरेर बसिराखेको हुन्छ होइन। आफूले गरेको गल्ती अब त्यो एक हातले बाइक चलाएर हिँड्दाखेरिमा त्यो गल्ती नै होइन। अब मैले एक हातले बाइक चलाउन नपाउने हो भनेदेखि मलाई पनि 7 जना सेक्युरिटी एउटा गाडी दिन पर्यो यो बालेन सरकारले भन्दै थियो। रमेश प्रसाईले मिठो तरिकाबाट दिनुभएको छ। तपाईँहरूले सुन्नु, सुनिसके पछाडि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र यो मेरो नयाँ आइडी हो, फलो गर्नुभएको छैन भनेदेखि फलो गर्नुहोस् है त।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न।
हली बल तलै एकचोटि जिताएर पठाए त त्यो चर्ती कला देखाएर त्यहाँ संसद चल्न देखाइन। अझ उसले स्थानीय चुनावको चाहिँ सपना देख्दैछ क्या।
तँलाई इतिहासले मूल्याङ्कन गर्छ भनेर करास होइन, तँलाई हामीले मूल्याङ्कन गर्छ, हेर्दै बस।
हो, मूल्याङ्कन गर्यो, मूल्याङ्कनमा 100मा 0 आयो तेरो।
तँ त्यहाँ बुरुक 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 उफ्रिन पा हामीले गरेर हो क्या। देशलाई माया गर्दैनौ, माटोलाई माया, हामीले माया गरेर आन्दोलन भयो, देशलाई माया गरेर, अनि त्यसको मौका फाइदा उठाएर तँ त्यहाँ गएर उफ्रिएछस् नि, तेरो तेरो एक एक हिसाब किताब हुन्छ।
उफ्रिहास होइन, हामीले देशलाई माया नगर्ने भए त पहिले काङ्ग्रेस एमाले माओवादीलाई देश छोडिदिइहाल्थ्यौँ त हामीले, होइन र?
तँलाई मूल्याङ्कन हामी गर्छौँ क्या। त इतिहासले त धेरै नकुर बाबु, अब यो स्थानीय चुनाव कुर अनि अर्को चुनावसँग कुर, अनि तेरो औकात थाहा हुन्छ।
स्थानीय चुनावमा त यसकोबाट एक पनि आउँदैन क्या, एक यस्तो पारामा कसले दिने?
आउला यसकै त्यही राई लिम्बूहरूको गाउँमा आउला।
त्यही राई लिम्बूहरूकोमा आउला, त्यही नै राई लिम्बू नि कति त आजभोलि यस्तोबाट बटारिसक्यो, फ्रस्ट्रेट बनाइसक्यो यार जातकै यिनीहरूले, यसले इज्जत फालिदिइसक्यो अति
फ्रस्ट्रेसन भइसक्यो, राई भन्ने बित्तिकै इज्जत फाल्यो यसले। यसलाई इतिहासले धिक्कार्छ, हामीले धिक्कार्छ, हामीलाई इतिहासले धिक्कार्छ भन्दै उभिरहेको के त्यहाँ सजना गर सभामुखलाई वाक्क दिक्क प्याक्क लगाइसक्यो।
भने छ्या।
छ्या।
हिजो माननीय रमेश प्रसाईले यो कुरा भन्दा
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
माननीय हर्क साम्पाङको तर्फबाट यस्तो किसिमको जन्मजात अपाङ्ग भएको मान्छेहरूलाई चाहिँ यसरी हेपचेप गर्ने स्ट्याटस आउँछ भनेर हामीले सोचेको पनि थिएनौँ कि। उहाँको यो स्ट्याटसबाट थाहा हुन्छ कि उहाँको सोच्ने क्षमता कतिको छ र कुन लेभलको नेता हो भनेर चाहिँ यहाँबाट प्रष्ट हुन्छ कि। सारा नेपाली जनतालाई चाहिँ एकदम आपत्तिजनक छ है हर्क साम्पाङको यो स्ट्याटस देखेर।
तेरो त छोरा पनि रहेछ, अब बाउ यसरी बलात्कार गर्दै हिँड्छ, पछि छोरालाई के सिकाउँछस्? तेरो बुढी रहेछ होइन, त्यो बुढीलाई झन् कस्तो हुन्छ, तँ अर्काको बुढीहरूसँग लप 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 गर्दै हिँड्छस् होइन, दार्चुलामा जाने, श्रमदान गर्न जाने, तँ हर्केको देब्रे फुल भन्ने कुरा थाहा छ, राम्रोसँगले थाहा छ। तैँले औकात नदेखा हेर फुच्चे, फुच्चे नि के भन्नु, तँ जस्तो बलात्कारी। सुन, अनि तैँले मलाई खान छान भनिरहनु पर्दैन क्या, तँ जस्तो होइन, दुई हात पाखुरा बजाएर खान्छु, तँ जस्तो भिख मागेर खाएको छुइनँ टिकटकतिर। मलाई दिनुहोस् गर्दै साला भिखारी, साला मलाई मसँग न्यु नखोज भाइ, मसँग भाइ होइन साला बलात्कारी, मसँग न्यु नखोज। यसको छोरा हेर्नु न, आमामा बाउ छोरा अरे होइन, अनि टिकटकमा राखेन रहेछ त्यो भिडियो चाहिँ, पुरै फेसबुकमा पोस्ट आइरहेको छ। साला लामाको बेइज्जत नगर न हौ, गति छाडा लामा भनेको नि। हामी त बुद्ध धर्मको शान्ति मान्ने मान्छे हो क्या। हुन त तँ सरम संस्कृत सरम होइन, छाडा संस्कृति पार्टीको त देब्रे फुल भन्ने थाहा छ कि, देब्रे फुल त गु त गवार त लुवाठ जस्तो होइन, दुई हात पाखुरा बजाएर खाने मान्छे हो म। बरु के तेरो बुढीलाई पठाइदिउँ कि तँलाई पठाइदिउँ यहाँको बङ्गाली र पाकिस्तानी? हँ पठाइदिउँ?
साला हरामी, साला बलात्कारी, आमाको कोखबाट जन्मेको होस् भने नि तेरो मुखबाट यस्तो 128K followers लिएर हिँड्छस् मा साला खाते, औकात देखाउँछस् यस्तो। तँलाई मैले यो फोटोको उयो थ्रुबाट तँलाई मैले हाल्नु पर्यो भने नि फेरि मर्छस् है भाइ बलात्कारी। तँलाई के को भाइ, छाडा संस्कृति पार्टीको देब्रे गेडा आठा न्यु खोज्छस् लामा साला भोटे भेट्लास्, रन्थाउने नै गरी भेट्लास् मा साला।
साथीहरू, हिजो सदनबाट हाम्रो माननीय सांसद रमेश प्रसाईले सरल तरिकाले सिधा सादा गाउँका सिधा सादा जनताले पनि सजिलै बुझ्ने हिसाबले आफ्नो भनाइ राख्नुभयो। आफ्नो भनाइ राख्दैखेरि माननीय हर्क साम्पाङले एक हातले बाइक छोडेको कुरा पनि सदनमा उठाइदिनु भयो। यति कुरा के उठाइदिनु भएको थियो, माटेका किराहरू यति उग्र भयो कि यति उग्र भयो कि हाम्रो माननीय सांसद रमेश प्रसाईको फेसबुकमा गएर तथानाम गाली गर्न भ्याइसकेका छन्। फुक्क पापी हो। हुँदाहुँदै भगवानले दिएको शरीरलाई समेत यिनीहरूले तुच्छ वचनले गाली गरेका छन्। ए पापी हो, तिमीहरूले जुन तरिकाले हाम्रो माननीय सांसद रमेश प्रसाईलाई अन्धा भनेका छौ, नदेख्नेले कसरी यस्ता कुराहरू जाने, अरूले सिकाएको कुराहरू बोल्ने भनेर चाहिँ तुच्छ गाली गरेका छौ नि पापी हो, तिमीहरूलाई पनि यसको पाप अवश्य लाग्नेछ एक दिन। त पापी हो अन्धोस्, त पापीहरू चाहिँ पागल होस्, जुन तरिकाले गाली गरेको छस् नि पापी खातेहरू। भगवानले दिएको शरीर, उहाँलाई भगवानले आँखा दिनु भएन, तर भित्री मस्तिष्कबाट उहाँले तिमीहरूभन्दा बढी देख्नुहुन्छ, तिमीहरूभन्दा टाढाको देख्नुहुन्छ। पापी हो, तिमीहरूलाई त आँखा दिए पनि तिमीहरूको मस्तिष्क अन्धोपन छ। खातेहरू जे मनमा लाग्यो त्यही गाली गरेको छ। कतिसम्म गाली गर्न सकेको त होइन, कति निच गिर्न सकेको त, यिनीहरूलाई त थुक्न मन लागेको छ यी पापी माटेका किराहरूलाई। थुक्क खातेहरू, हामीलाई त गाली गरिस गरिस केही भएन, हामीलाई केही फरक परेन, तर यसरी चाहिँ शारीरिक रूपमा बनावटलाई लिएर सम्म तुच्छ गाली गर्न सक्ने खातेहरू कस्तो नीच हरकत गरेको भने कस्तो संस्कारबाट आएको होला यो खातेहरू। केही भन्न नहुने भन्छ अरे यिनीहरूको लिडरलाई, यिनीहरूको चाहिँ नेतालाई केही भन्नै नहुने रे। उनीहरूले पनि अर्काको नेतालाई होइन, रासोपाको नेतालाई जे भने पनि जसो भने पनि भयो, अनि उनीहरूको नेतालाई कसैले केही कुरा उठाइदियो भने यति गिर्छन् कि यति गिर्छन् कि खातेहरू। यिनीहरूको त जुन तरिकाले चाहिँ यिनीहरूको संस्कारबाट यिनीहरूले गाली गरिरहेका छन् नि, यिनीहरूको त अनुहार पनि हेर्न मन लाग्दैन, त्यो हिसाबले गाली गरेका हुन्छन् यी खातेहरू, पापीहरू। अवश्य फर्किन्छ यी पापीहरूलाई। हाम्रो माननीय सांसद रमेश प्रसाईले के गरेको छ तिमीहरूको खाते हो? उहाँले जे जे भन्नुपर्ने थियो जनताको आवाज सदनमा उठाउनु भयो। यो जनताको कुरा सदनमा उठाउँदा पनि तिमीहरू पापीलाई आपत्ति, पापी खातेहरू आफू पनि गर्न नदिने, अरूले पनि गरेको चाहिँ देखिन सक्ने। अनि खातेहरूले देशलाई चाहिँ कस्तो बाटोतिर लान खोजेको खातेहरूले यस्तै पारा हो नि। यो खातेहरूले एक दिन देशमा जातीय द्वन्द्व निमाउँते ननिमाउँतेलाई भन्न सकिँदैन। यो खातेहरूको जुन चरित्र छ नि, जुन तरिकाले गाली गलौजमा उत्रिन्छ नि, मलाई त्यस्तै गाली गर्छन् खातेहरूले। मैले अब यति कुरा राखेँ, अब यी खातेहरू गुटुटुट्ट आएर मलाई भएको नभएको जानेको जति सराप्नुसम्म सराप चाहिँ खातेहरूले, यी खातेहरूले सराप पनि हुन त मलाई केही हुनेवाला होइन, तैपनि यसरी एउटा माननीय सांसदलाई यसरी यति तल झरेर यसरी गाली गलौज गर्न चाहिँ नहुने थियो खाते हो। फुक्क खाते हो, लाज शरम नभएको खातेहरू। भोलि तिमीहरूकै घरमा यसरी चाहिँ यस्तै यस्तै चाहिँ अशक्त जन्मियो भने के गर्छौ खाते हो? लाज शरम छैन खातेहरू। तिमीहरू अशक्त खाते हो, तिमीहरू अन्धो हो खाते हो, तिमीहरूले देख्दैनौ। हाम्रो माननीय सांसदले सबै कुरा देख्नुहुन्छ, उहाँले भलै बाहिरी रूपबाट देख्न नसक्नु होला, तर भित्री रूपबाट तिमीहरूभन्दा पढी लेखेको छ, तिमीहरूभन्दा जाने बुझेको छ, तिमीहरूभन्दा टाढाको देख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ खातेहरू। त्यसै बोल्नु हुँदैन कुनै पनि कुरा हाम्रो माननीय सांसदले। यति साह्रै गिर्ने यार, कस्तो हरकत गरेको त यति रिस उठेको छ यो खाते, यो माटेको किराहरूलाई देख्दाखेरि। यो गाली जति पनि गाली गरेको छ नि त्यो फेसबुकमा कमेन्ट हेर्ने हो भने सबै यी माटेकै किराहरू हुन् खातेहरू। यतिसम्म तुच्छ भनेका छन् खातेहरूले, त्यो हेर्नै सकिँदैन भने कस्तो संस्कारबाट आएको खातेहरू होला। साला चोर भतुवाहरू भन्न पाएँ भने जे भनेको छ मलाई त्यस्तै भनेको छ। मैले हालेको भिडियोमा हेर्नै सकिँदैन त्यो कमेन्ट। लाज शरम भनेको त अलिकति लेख्न पनि हात काम्दैन खातेहरूको, कस्तो घिनलाग्दो घिनलाग्दो शब्द लेख्छन् कि खातेहरूले। त्यो स्क्रिनसट राख्न धरी मेरो हात काम्छ, यस्तो शब्द के राख्ने भनेर। फुक्क खाते चोर हो। त्यो खातेलाई त हैजाले लानु नि, कोरोनामा सबै मासियानु हुन्थ्यो खातेहरू, कसरी बाँचे यस्ता खातेहरू साला। यो त देशलाई चुस्ने धमिराहरू हो, देशलाई जातीय द्वन्द्वमा हाल्ने धमिराहरू। यी धमिराहरू एक दिन आफै पतन भएर जान्छन्। जुन हिसाबले उग्र हुँदै गएको छ नि, मर्ने बेलामा चाहिँ स्याललाई काला आयो भने सहर पस्छ भने चाहिँ यो खातेहरूलाई अहिले काला आएको छ र उफ्रिएको छ खातेहरू, बिना पानीको माछा चाहिँ तडपिरहेको छ खातेहरू। ल साथीहरू, तपाईँहरूको धारणा के छ यस विषयमा? आफ्नो राय कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला अनि हामीलाई फेसबुक, टिकटक र युट्युबमा फलो सब्सक्राइब गर्न नबिर्सनु होला है।
ओए हर्क गुइठे, ल हेर, तिमीले मेयर हुने बेलामा के बोलेको थियो तिम्रो उसको मान्छेलाई त्यो बेलामा? अहिले चाहिँ अनि तिमीलाई चाहिँ अन्याय भयो, तिमीलाई चाहिँ यस्तो भन्यो, तिम्रो चाहिँ टाउको दुख्यो।
तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैरजिम्मे।
तपाईहरुले आफ्नै इच्छा अनुसार चलाउने भने चौतासीमा तपाईहरुको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
ल हेर, तिमी मेयर हुने बेलामा के बोलेको थियो अनि अहिलेको सरकारले चाहिँ तिमीलाई बोल्न नहुने।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङको लाइसेन्स नभएको खुलासा। लाइसेन्स सन् 2016 देखि यता नवीकरण नगरेको दाबी। ठुला ठुला कानुनका कुरा गर्ने, खुब कानुन सिकाउने हर्केको आफ्नै लाइसेन्स बिना चलाछ हेर्नुहोस् त। अनि यसले कानुन बनाउँछ भनेर पताउने, यो त दही चिउरे रहेछ नि त। जे कुरा पनि है, अब हर्केको हलीलाई यो कुरा पनि, हर्केको गु पनि गुलियो भनेर चाट्ने तल्लोहरू छन् होइन। अब हर्केलाई यो कुरा पनि के भन्छ, देख्नुभयो घमण्ड कति रहेछ त यो कालो करतूत। यसले स्वीकार्छ त आफूलाई? लाइसेन्स रहेन रहेछ, अरूलाई सिकाउने, आफू कानुनको पालना नगर्ने, आफ्नो आङमा गुका झिङ्गा टल्काएर अनि अरूलाई चाहिँ सफा हुनुपर्छ त सफा भयो भनेर सिकाउने, आफू कानुनको धज्जी उडाउने, कानुनको बलात्कार गरेर अरूलाई कानुन सिकाउने, लाज लाग्दैन तँलाई? यस्ताबाट हामीले कस्तो खालको कानुन आश गर्ने भन्नुहोस् त। सानो होला तर गैर जिम्मेवारी हो नि यो पोजिसन। हेर्नुहोस् त ल, यसले कतिसम्म अस्ति नटेरेको थियो। यसका कुरा, यसको सामान्य सोच हेर्दाखेरि त आमामामा खुब गरेर अरूलाई कानुन सिकाउने, आफू कानुनको बलात्कार गर्दै हिँड्ने रहेछ नि यो हर्के। सक्दो सेयर गर्नुहोस् साथीहरू। हेर्नुहोस् त, अहिले थाहा भयो नि कालो करतुत निस्कियो हर्केको।
रमेश प्रसाईको अनुहार त हेर्नु न यता। पहिला पहिला मलाई लाग्थ्यो कुनै देवताको बास होला, तर अहिले लाग्छ कतै राक्षस त होइनन्। किन? नमस्कार, म पिन्सा। म सबैभन्दा धेरै चाहिँ दुखी पीडित आफूभन्दा अशक्तहरूलाई होइन, दुःख पाएकोहरूलाई चाहिँ पहिलादेखि धेरै वर्ष मैले जानेर बुझेदेखिको आफ्नो भाग कटाएर भए पनि सहयोग गर्दै आएको मान्छे हो कि म। मैले अरूको पीडा देख्नै सक्दिनँ कि। अब त्यो सामाजिक सञ्जालमा देखिनु नदेखिनु अलग कुरा हो। कतिजनाले भन्नुहुन्थ्यो तपाईँले यस्तो कुराहरू चाहिँ भिडियो बनाएर हाल्नुभयो भने अरूलाई पनि प्रेरणा मिल्छ, त्यसपछि अरूले पनि गर्छन् भन्नुहुन्थ्यो। मैले चाहिँ ए होस् है भने कहीँ कहीँ कतै कतै देख्नुहुन्छ होला, नत्र मैले खासै चाहिँ हालेको छैन भिडियो होइन। अनि पीडितहरू मध्येमा मैले सबैभन्दा धेरै हृदयदेखिको सहयोग गर्ने, मतलब धेरै सहयोग गर्ने भनेको चाहिँ दृष्टिविहीनहरूलाई हो कि मैले है। किनभने उहाँहरूको आँखा छैन, मतलब देख्नुहुन्न, संसार देख्नुहुन्न, तर भित्र चाहिँ होइन एउटा भित्री आँखाले हेर्नुहुन्छ, हृदयको आँखाले हेर्नुहुन्छ भनेर बुझेको थिएँ कि, तर होइन रहेछ जस्तो लाग्छ क्या उहाँलाई देख्दा होइन, उहाँको अभिव्यक्तिहरू देख्दा सरकारमा उहाँले दृष्टिविहीनहरूको लागि बोल्नु भएको छैन, तर दृष्टिविहीनहरूको लागि बोल्ने हर्क साम्पाङको लागि चाहिँ उहाँले होइन कसरी हुन्छ के गरी हुन्छ हर्क साम्पाङलाई गिराउनको निमित्त उहाँ लागिरहनुहुन्छ कि लागि परिरहनुहुन्छ। उहाँलाई थाहा छ देश र जनताको लागि मात्र हर्क साम्पाङ निडर र निष्पक्ष नेता हुन् भनेर रमेश प्रसाईलाई पनि थाहा छ, तर पनि उहाँले गिराउन चाहनुहुन्छ। हुन त रासोपामा थुप्रै यस्तै हुनुहुन्छ, यस्तै मात्र हर्क साम्पाङलाई गिराउने, सत्यलाई गिराउन मात्रै आउनुभएको छ त्यहाँ। तर रमेश प्रसाई त त्यसो गर्नुहुन्न होला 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 भनेको, तर के को हुन्थ्यो हेर्नुहोस् त यहाँ।